बालेन शाह प्रधानमन्त्री बन्ने भए लगत्तै चौधरी ग्रुप बाँसबारी जग्गा छोडेर भाग्दै चौधरी ग्रुपलाई बालेन शाहले दिए यस्तो चेतावनी। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा सरकार। केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक खापुङ जेल जाकिने निश्चित। बालेन शाहले चाले यस्तो कदम। यसबारे पुरै जानकारी। रवि लामिछानेलाई जोगाउनको लागि रेड कर्नर नोटिस भएका जीबी राईको मुद्दा पनि फिर्ता ल्याइएको हो भन्दै आज रवि लामिछानेमाथि लाग्यो यस्तो आरोप। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईलाई किन पक्राउ गर्न सकेनन्? आज यस्तो कुरा सार्वजनिक भयो। यसबारे पुरै जानकारी। नेताको घरमा जलेको पैसाबारे अनुसन्धान हुनुपर्नेछ। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवामाथि छानबिन हुनुपर्नेछ भन्दै आज गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन शाहको यस्तो सुझाव। कार्यान्वयन आफू प्रधानमन्त्री भएपछि गर्ने भन्दै बालेन शाहले गरे यस्तो कुरा सार्वजनिक। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भएको खण्डमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म जेल जाने पक्का पक्की, को को छन् रेड जोनमा? यसबारे पुरै जानकारी। कार्की आयोगको रिपोर्टले राजनीतिक ततायो, सरकार अझै मौन। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि यस्तोसम्म कारबाही गर्न सिफारिस। यसबारे पुरै जानकारी। र रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनको लागि चौतर्फिक रूपमा दबाब बढे लगत्तै के साँच्चीकै अब बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः रवि लामिछानेलाई गृहमन्त्री बनाउनको लागि तयार होलान् त? रवि लामिछाने कास्की जिल्ला अदालतमा तारेकमा धाउन नपर्ने यस्तो कुरा सार्वजनिक भयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू सरकारलाई भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नको लागि बालेन्द्र शाहले सुझाव दिएका छन् भने उक्त प्रतिवेदन कार्यान्वयन आफू प्रधानमन्त्री भएपछि गर्ने भने लगत्तै नेपालको राजनीतिमा भने निकै नै ठूलो हंगामा मचिएको छ भने यो सँगै नेपाली कंग्रेस, नेकपा एमाले र अन्य पुराना पार्टीका शीर्ष नेताहरूको जेलको यात्रा सुरु हुने निश्चित रहेको छ। देश तथा विदेशमा रहेका आम नेपालीहरूले पनि जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नको लागि सरकारलाई दबाब दिइरहेका छन् भने उक्त प्रतिवेदन बालेन शाहले कार्यान्वयन गर्ने भने लगत्तै आम नेपाली जनताहरूले भने अब भ्रष्टाचारी र नेपाली जनतामाथि दमन गर्ने शीर्ष नेताहरू एक एक गरेर जेल जाने निश्चित भएको भन्दै छिटोभन्दा छिटो जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नको लागि अहिले दबाब समेत बढेको छ। जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्कीले परामर्शमा रहेकी छिन् भने प्रतिवेदन सार्वजनिक गर्न उनलाई चौतर्फिक रूपमा अहिले दबाब बढेको छ। चैत 1 गते बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो भने सो पश्चाताप अर्को मन्त्री परिषद बैठक बसेको छैन। मन्त्री परिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री कार्कीले परामर्श गरिरहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै प्रतिवेदन सार्वजनिक गर्ने हो भने धेरै शीर्ष नेताहरू जेलमा जाने निश्चित रहेको छ। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम अहिले चलिरहेको छ भने एक पदाधिकारीका अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकाय, कानुनविद लगायत सबै पक्षसँग छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले पनि यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अघि बढाओस् भन्ने चाहना राखेका छन् भने उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई यस्तो सन्देश दिएको जानकारी प्राप्त भएको छ। स्रोतले दिएको जानकारी अनुसार यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गरिनु पर्ने भन्ने चाहना समेत रहेको छ भने सार्वजनिक नगरिकन सिधै नेपाल प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारबाही गर्ने भन्ने सन्देश पनि भावी प्रधानमन्त्रीले दिनुभएको एक उच्च पदस्थ व्यक्तिले बताएका छन्। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजाने बालेन शाह ढिँडा रहेको पनि जानकारी प्राप्त भएको छ। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकट वा कुनै पार्टी रासोपाका मान्छेहरूमाथि कारबाही सिफारिस गरिएको रहेछ भने पनि भावी प्रधानमन्त्रीज्यूले पनि पछि हट्नुहुन्न, उहाँले कारबाही गर्नुहुन्छ, तर सार्वजनिक गर्ने वा अहिले सार्वजनिक नगर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की नै अहिले अन्यलमा रहेको जानकारी प्राप्त भएको छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा अहिले चलिरहेको छ। सरकारको तर्फबाट कुनै पनि आधिकारिक जानकारी भने अहिलेसम्म सार्वजनिक भएको छैन भने त्यस्तै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न नचाहेको भन्दै केही आरोप पनि लागेको छ। दर्शकबिनहरू, अन्ततः रवि लामिछानेको लागि निकै नै खुसीको खबर आएको छ भने त्यस्तै रवि लामिछाने अब कास्की जिल्ला अदालतमा रवि लामिछानेले तारेकको लागि धाउनु नपर्ने भएको छ भने यो सँगै देश तथा विदेशमा रहेका आम नेपालीहरूले रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्नेछ भन्दै अहिले दबाब दिइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट पनि रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने दबाब उठेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउने वा अन्य व्यक्तिलाई गृहमन्त्री बनाउने भनेर अहिले छलफलमा जुटेको जानकारी प्राप्त भएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सबैभन्दा पहिले अभियोग पत्र दायर भएको कास्की जिल्ला अदालतले यस्तो आदेश दिएको छ। गत पुसमा रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो भने अस्ति मात्र रवि लामिछानेले तारेकमा नबस्ने अनुमति पाएका हुन् भने अदालतमा निवेदन दिएका थिए। त्यस्तै आइतबार दर्ता भएको उनको निवेदन उप मंगलबार सुनाइ गर्दै जिल्ला न्यायाधीश श्याम कुमार श्रेष्ठले माग बमोजिम हुने फैसला समेत गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 63 जनालाई विपक्षी बनाएर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 1 अर्ब 51 करोड रुपैयाँ ठगी गरेको आरोपमा मुद्दा दर्ता गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार रुपैयाँ बिगो दाबी गर्दै मुद्दा दायर गरेको थियो भने त्यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44,705 रुपैयाँ बिगो दाबी गरेको छ। यो मुद्दा अदालतमा विचाराधीन रहेको छ भने सरकारी वकिलले अदालतमा मुद्दा दायर गरेपछि जिल्ला अदालत कास्कीले थुनछेक आदेश जारी गर्दै रवि लामिछानेलाई धरोटीमा छाडेको थियो। त्यो समय रवि लामिछाने अदालतमा 65 लाख रुपैयाँ धरोटी राखेर रिहा समेत भएका थिए भने धरोटीमा छुटे पनि रवि लामिछानेको कास्की जिल्ला अदालतमा पेशी बुझ्न आइरहेका थिए भने त्यसअघि रवि लामिछानेले हरेक महिनामा कम्तीमा एक पटक अदालतमा उपस्थिति हुनुपर्ने व्यवस्था रहेको छ। उनी अन्तिम पटक माघ 29 गते जिल्ला अदालतमा तारेकका लागि गएका थिए भने अब यो सँगै रवि लामिछानेले कास्की जिल्ला अदालतमा तारेकमा जानु नपर्ने कुरा सार्वजनिक भएको छ भने यो भने रवि लामिछानेको लागि निकै नै खुसीको कुरा रहेको छ। दर्शकबिनहरू, जेनजी आन्दोलनको क्रममा नेताहरूको घरमा जलेको पैसाबारे छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्ने गगन कुमार थापाले माग राखेका छन् भने यो सँगै नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पति भने अहिले निकै नै चिन्तित बनेका छन् भने त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले निकै नै चिन्तित बनेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले भदौ 24 गते नेताको घरमा भेटिएको र जलेको पैसाको अनुसन्धान गरी आवश्यक कानुनी कारबाही गरिनुपर्ने उनले बताएका छन्। केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै सभापति गगन कुमार थापाले विभिन्न काण्डबारे छानबिन गरिनुपर्ने पनि उनले बताएका छन्। त्यस्तै गगन कुमार थापाले काण्डहरू अब सार्वजनिक खपतको विषय हुनु हुँदैन, आरोप प्रत्यारोपको विषय पनि हुनु हुँदैन, दुधको दुध पानीको पानी हुनु पर्नेछ, जसले गरेको छ त्यसले भारी बोक्नु पर्नेछ सभापति थापाले बताएका छन्। जति पनि काण्डहरू रहेका छन्, गिरिबन्धु जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरण, व्हाइट बडी जहाज वा भदौ 23 र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यसबारे कानुन समस्त अनुसन्धान हुनुपर्ने र गलत काम भएको छ भने छिटोभन्दा छिटो कारबाही गरिनुपर्ने उनले जानकारी गराएका छन्। त्यस्तै भदौ 24 गते पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा पनि आगजनी भएको थियो भने देउवा दम्पति।
माथि कुटपिट समेत भएको थियो। त्यस क्रममा बुढा नीलकण्ठ स्थित घरमा पैसा भेटिएको भन्ने समाचारहरू आएका थिए भने शेरबहादुर देउवाले भने गत असोज 28 गते केन्द्रीय समिति बैठकमा बोल्दै उक्त भिडियो यही मार्फत बनाइएको भन्दै दावी समेत गरेका थिए भने यो सँगै शेरबहादुर देउवा दम्पतिको अहिले चर्को आलोचना भएको छ। दर्शकबिनहरू, रवि लामिछानेलाई जोगाउन रेड कर्नर नोटिस भएका जीबी राईको मुद्दा पनि फिर्ता ल्याइएको हो भन्दै आज यस्तो कुरा सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्न महाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको सुनाइ हिजो हेर्दा हेर्दैमा राखिएको छ। उक्त रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा, अब्दुल अजिब मुसलमानको इजलासमा बिहिबार फेरि सुनाइ सुरु हुने भएको छ भने मंगलबार भएको सुनाइमा रवि लामिछाने लगायतको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध दायर रिट निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, टीकाराम भट्टराई, सरकारवालाको तर्फबाट अनुपम भट्टराई लगायतले बहस समेत गरेका थिए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले रवि लामिछानेको मुद्दा फिर्ता लिने अन्य प्रतिवादीहरूका हकमा पनि मुद्दा फिर्ता लिएको तर्क समेत गरेका छन्। त्यही क्रममा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा फरार रहेका मुख्य अभियुक्त जीबी राईलाई पनि उन्मुक्ति दिएको उनले बताएका छन्। रवि लामिछानेको मुद्दा फिर्ता लिन भागेर हिँडेका रेड कर्नर नोटिस जारी भएका जीबी राई विरुद्धको मुद्दा पनि हटाइदिनु भयो उनले बताएका छन्। भट्टराईले इजलासमा रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहँदा जीबी राईको लोकेसन पत्ता लागिसकेको भन्ने अभिव्यक्ति समेत दिएको उनले जानकारी गराएका छन्। त्यस्तै उनले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आफैले नै जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्नुभएको थियो। उनले भने रवि लामिछानेकै निवेदनमा पनि जीबीकै निर्देशन आदेशमा गोर्खा मिडियामा पैसा आउजाउ हुन्थ्यो भन्नुभएको छ। अहिले जीबी राईले निवेदन नदिँदा पनि उनको समेत सम्पत्ति शुद्धिकरण एवं सङ्गठित कसुरको मुद्दा फिर्ता लिएको उनले बताएका छन्।